होइन।
ल भयो सर, भयो
चिच्चार के हुन्न कि नचिच्चार
दोहोऱ्यातिर
भयो सर, यो नगरौँ।
के ठाउँ ठाउँमा चिच्चाउनु
मान्छे दुःख दिने, दोहोऱ्यातिर
ल ठिक छ, ठिक छ।
भयो, चिच्चार के हुन्न?
दुःख दिने यहाँ हामीलाई।
सुस्त बोल्नुहोस्।
ए भाइ नगर है,
म आफू दिएको सबैलाई आगो लगाउँछु, म पनि मर्छु।
ल ल लफडा नगर न भाइ, के यार।
लफडा होइन कि यहाँ गरी खान भन्ने जनताले यहाँ
बढी बोल्ने हो?
होइन होइन सर, यो उहाँले आफ्नो मनको कुरा मात्र राख्नु भयो।
के अरे कसलाई आगो लाग्छु?
होइन होइन, मनको कुरा गर्नु।
कसलाई आगो लाग्छु?
आगो आफू आगो लगाउँछु यहाँ।
कसलाई?
यो आगो लागेर मर्छु भनेको सर।
होइन, मलाई नसोध्नु।
तपाईँ सोधेको छैन मैले, तपाईँ सोधेको छैन मैले।
बढ्दैन है, बढ्दैन है, बढ्दैन, बढ्दैन।
भयो भाइ
चुप। अति भयो,
सर,
अति त अति कसको जनता देखिरह, अति कसको जनता देखिरह।
अति हो, अति भयो, अति।
भइहाल्यो सर, भइहाल्यो सर।
टु मच,
सरलाई लिएर
के को टु मच?
चुप,
Why too much?
भइहाल्यो सर, आफ्नो वेदना त पोख्न पाइयो नि यार।
टु मच। वडा अस्ति 27 वटा ग्रान्ड भइसक्यो।
कसैको पर्सनल प्रपर्टी हो यो, नगरपालिकाको होइन, सरकारको होइन।
नो नो मान्छे बोल्दैन है, चुप भन्नुहोस् है। म घोक्रा निकाल्छु फेरि।
पर्सनल प्रपर्टी गरेर खान चलाइ पाउनुपर्छ।
चुप चुप चुप
के को चुप? के को चुप? चुप के को?
भइहाल्यो सर,
चुप।
के को चुप?
भयो सर, भयो। यो कुरा नगरौँ।
चुप के को?
यहाँ वडाको मान्छे पो आउनु
वडाको मान्छे लिएर आउनुहोस्, हामी अनि गरौँ न, के गर्नु। वडाको मान्छे
स्टोर भनेको ठाउँ दादागिरी गर्ने तपाईँहरू भोलि जितेर ल्याउनु होला। अहिले अदर नो डिस्कस।
सर, एउटा नि होइन होइन सर, सुन्नुहोस् न, हाम्रो कुरा पनि हजुरले सुन्नु न, हजुरले सुन्छ न एउटा कुरा।
तपाईँसँग सुन्नु छैन, मैले सुन्नु छैन। वडा नम्बर कार्यालयमा तपाईँ घरबेटीलाई बोलाएर भनेको छु मैले। तपाईँ को हो?
म पनि घरबेटी हो।
घरबेटी हो? हो, घरबेटीलाई बोलाएर भन्दैछु मैले।
हजुर हजुर सुन्छ र हाम्रो समस्या पनि सुन्छ र हजुर।
के सुन्नु छैन? समस्या सुन्नु छैन। स्टोर गर्ने हो, तपाईँले पसल राख्न पाउनुहुन्न।
होइन होइन,
स्टोर चलाउनु भनेर महानगरले स्वीकृति आयो तपाईँलाई?
यत्रो स्टोर चलो
स्टोर चलाउने त्यो पसल दिया हो तपाईँको। यो छ, यस्तो पाइन्छ, यसो पाइन्छ
सर, सर सर सुन्नु न, आजबाट चला हो त यो पसल, आजबाट चला हो सर।
कहिले हो? तपाईँले खाली सुन्नुहोस्, खाली गरेर यो चाहिँ पार्किङ भएर पुनः फेरि राखिया हो यो।
पार्किङ त टाउको ठोक्यो सर, त्यत्रो पिलर।
तपाईँ घरबेटीसँग कुरा गर्नुहोस्, तपाईँसँग कुरा गर्नु छैन मलाई।
म घरबेटी,
तपाईँको घरबेटीलाई अस्ति वडा कार्यालयमा 27 नम्बर वडा कार्यालयको ग्रान्ड मिटिङ हुँदाखेरि मैले भनेको छु।
मेरो काका हो, म भतिजा हो सर।
हो होइन, तपाईँ घरबेटीलाई मैले ग्रान्ड मिटिङमा भनिदिएको छु, वडा कार्यालय राखेर, वडा साथी राखेर, यहाँको बासिन्दाहरू राखेर तपाईँहरू जबरजस्ती गर्ने, कानुनलाई नमान्ने, हाम्रो दोहोरे तेरे गरेर दुःख दिने तपाईँहरू, हाम्रो काम छैन।
होइन होइन हजुर, ल एउटा कुरा, ल हाम्रो यो अरू पसल चाहिँ
तपाईँको यो आउने समयमा हाम्रो कति समय बाहिर खर्च गर्नुपर्छ।
यो बन्द रिजन के भने ल ठिक छ, रिजन भन्नु, बन्द रिजन किन भन्नु?
यहाँ अन्डरग्राउन्ड त्यही खाली गर्नु भन्दैछ, हामीलाई मात्रै अन्याय।
के बन्द गर्ने?
ल
तपाईँलाई मात्रै
तपाईँको ल्याउनुहोस्, तपाईँ पसल राख्ने आजकल।
हजुर भन्नुहोस् न, यहाँ वरि कहाँ छ र यहाँ दुईवटा
तपाईँ धेरै नबोल्नुहोस्। जो साउजी हुनुहुन्थ्यो 27 नम्बर अस्ति मिटिङ हुँदाखेरि, होइन होइन, उहाँलाई राखेर वडा यहाँ यो अप्सन यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, स्टोर छ भनेपछि स्टोर चलाउने, स्टोर गोदाम प्रयोग गर्ने, पसल प्रयोग गर्न पाइन्छ।
उहाँ जानु भएको छ अहिले। उहाँले त्यो किसिमको कुरा भनिदिनु। हजुर ल ल हजुर ठिक छ नि त, हामीलाई
तपाईँ किचन हेर्नु, अहिले भर्खर तपाईँले थुन्ने कहाँ त्यो किचनको बोलाउनु अहिले सबै बोलाएर न्यु खोज्ने हो तपाईँहरू। हदभन्दा बढी कारवाही नगर्नुहोस्। तपाईँ किचन हेर्नुहुन्छ अहिले त्यहाँ जनावरहरू मान्छे खाने, त्यस्तो गर्न पाइन्छ, यस्तो गर्न पाइन्छ? यो सार्ने, सार्ने सार्ने एक ठाउँ जाउँ बार्ने
सर माथि सर, माथि सर।
ल आउनुहोस्, ल तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्, अहिले कराउने मान्छे यता आउनुहोस्।
भगवान् फोहोर हुन्छ, कहाँ फोहोर देखाउँ कहाँ?
कानुन जनताको स्वास्थ्यसँग खेलवाड गर्ने। हेर गाई
ल हेर्नुहोस्, यस्तो चलाएको।
गाई स्टोर छ, स्टोरमा
ल हेर्नुहोस्, यहाँ भाडा, यसमा भाडा मान्ने, अनि
यही भाँडामा आयो।
यसैबाट भाडा मान्ने, पानी जमाएर फोहोर
यो आगो बन्द गरौँ न, यही।
बन्द गर्नुहोस् आगो।
अनि
ल हेर्नुहोस् भाँडा,
यसरी चलाएको छ। ल
ल हेर्नुहोस् यहाँ माथि।
उता पनि गर्छ, सबै
सुन्नु सुन्नु सुन्नु,
हेरौँ न सर, हेरौँ न, हामीलाई
ठाउँ गर्छ।
यो ठाउँमा हाम्रो 1
तपाईँहरूले
पहिलो एकचोटि आइसक्नुभयो, त्यहाँ पनि गर्नु पर्दैन सर।
करोड माथिको लगानी डुबे कसले दिने? नगरपालिका दिने, क्षतिपूर्ति कसले दिने?
ल भन्नु, तपाईँहरू पनि अन्याय
तपाईँले
यस्तो क्षतिपूर्ति कसले दिने?
यहाँ अन्याय कुरा हो
क्षतिपूर्ति दिने भनेर सम्झौता गर्नुभएको थियो र गर्नुभएको थियो?
मान्छेले नेपालमा गरी खान नपाउने, गरी खान नपाउने, यहाँ गरी खान नपाउने सब छ यहाँ।
होइन होइन, फेरि यो दर्ता पनि भयो। यो हामीले के भनेको छौँ भने ल ठिक छ हजुरहरूले एउटा
तपाईँलाई त्यो दर्ता गरिसकेपछि बन्द गर्नुहोस् भने त बन्द गर्ने ठाउँमा, अनुमति नदिएको ठाउँमा त बन्द गर्नु पर्यो नि।
मान्छे गरी खान नपाउने, मान्छे आत्महत्या गरेर बानेश्वर जस्तो आत्महत्या गरेर खुसी हुन्छ, मिडिया देखाउने मान्छे आत्महत्या गरेर यहाँ 1 करोड भर्खरमै आगो लाग्यो, यो सँगै भित्र सटर तान्नु सबैले आगो लगाउँछु मैले यहीँ।
तपाईँ नियमसँग गर्नु पर्यो नि। तपाईँले आगो थाहा हुन्छ।
मजा छ यहाँ। पोहोर मान्छे मऱ्यो त आगो लाग्यो त गराउने यहाँ।
फैसला भइसकेको छ, त्यसको पूर्ण पाठ नआएको हो कि अवस्था।
फैसला स्टोर भनेको रहेछ।
के हो स्टोर भनेको?
स्टोर भनेको नेपालको कानुनले हामीलाई के लेखिदिनु भन्नु पर्यो भने स्टोर भनेको पसल चलाउन पाउँदैनस् भनेर नेपालको कानुनले एउटा चाहिँ चाहिनु पर्यो क्या, हामीलाई भनिदिनु पर्यो।
तपाईँ आगो सिलिन्डर खोल्नु, आगो लगाइदिनु
स्टोर भनेको पसल होइन भनेर भन्नु पर्यो। दायाँ बायाँ यहाँबाट दायाँ बायाँ हेर्नुहोस् न, अन्डरग्राउन्ड चाहिँ छैन, दायाँ बायाँ हेर्नु।
तमाम खुला खान, यत्र क्लब खुला छ, नाइट क्लब खुला छ, किन खुला खान? मान्छे होटल चलाउँथ्यो इन्डियामा, नेपालमा के गर्छु भनेर यहाँ आएको म। यहाँ आएर 1 करोड रुपियाँ लगानी लगाइसकेँ पसल मेरो यो। अहिले भर्खर 1 करोड लगानी कति दिने मेरो यो? पोहोर बानेश्वरमा एउटा युवाले आत्महत्या गर्दाखेरि त्यसमा मान्छे रुनी, अहिले आत्महत्या गर्ने अवस्था पनि दिने नगरपालिका त रहेछ नि फेरि। यहाँको त्यो भ्रष्ट, ऊ भ्रष्ट नगरपालिका सबै गरेर यो भइरहेको नि। यहाँ मैले यो अन्त पसल खोल्नाले के भइरहेको भन्नु, पसललाई के क्षति पुग्यो यसले? तर भन्यो के हुन्छ, यस्तोमा व्यापार गर्न नपाउने, पसल खोल्दा कसलाई क्षति छ, कसलाई केही नोक्सान छ? देखो आज 15 साल 20 साल चल्दा बल्ल आज आएर देखो नगरपालिकाले 15-20 साल पहिले देखेन। यो पसल आजदेखि खुला छ, यो 50 साल पुरानो पसल हो यो। यो बिल्डिङ बनेपछि 50 मान्छेलाई जता बाटोमा ल्याएर ऊ आत्महत्या गरेर मजदुर गर्ने, त्यो पनि नगरपालिका दिनु पऱ्यो, यसको विकल्प दिनु पऱ्यो नगरपालिका, मलाई टाइम दिनु पऱ्यो नि त। विकल्पमा टाइम लाग्छ नि, के चाहिँ टाइम लाग्छ, समय लाग्छ। आज भने भोलि त विकल्प निक्लिँदैन नि।
समय सीमा चाहियो, केही चिजको समय दिनु पर्यो, अवधि दिनु पर्यो, आउनु ढडाङ डुडुङ पानीमा लेखिदिनु पर्यो मलाई। यो।
चाहिँ कहाँ स्टोरको रूपमा प्रयोग गर्न बाहेक प्रयोग गर्ने पार्किङ भनेको कुरा उहाँलाई पार्किङ भएन होइन, पार्किङ उहाँले गर्नुभएको थियो तर कानुन अनुसार हो। पेपरमा जे छ स्वीकृति लिनुभएको छ त्यो पेपर उहाँले स्टोरको रूपमा स्वीकृति लिनुभएको छ, गोदाम प्रयोग गर्नु पर्यो, त्यही नै हो। अदालतले स्पष्ट भनेको छ। समय नै उहाँले जबरजस्ती गरिसकेपछि हामी फेरि पुनः बाध्य आउनु भएको। हाम्रो यो टिम पहिला आएको थियो, यो अस्ति आएर उहाँको गाली बेइज्जती पनि हेरेँ मैले युट्युबमा होइन। यो सरकारलाई गाली गर्ने छुट कसले दियो? उहाँले बोलेको सबै कुरा गर्दाखेरि त उहाँलाई अरू कानुनी कारबाही हुन्छ। तपाईँले देख्नुभयो किचन कुन हातले चलाइरहनु भएको छ होइन। त्यस कारणले उहाँले पाउँदै नपाउने चिज अस्ति हामीले वडा नम्बर 27 वडा कार्यालयको वडा अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा भएको मिटिङमा यहाँको स्थानीय बासिन्दा, यहाँको वडा प्रतिनिधि, हामी लगायत यहाँ सबै बसेर चाहिँ छलफल गरेर उहाँलाई स्टोरको रूपमा प्रयोग गर्नुहोस्, बन्द गर्नुहोस् भनेर उहाँलाई भनिएको थियो। त्यसपछि पनि उहाँले मान्नु भएन, जबरजस्ती कानुन हातमा लिन हामी सही आउँदैन। कानुन अनुसार महानगरमा बस्ने भएपछि महानगर कानुन मान्न तयार हुनुपर्छ, त्यति हो।